दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 14 अन्तर्गत पर्ने हली गाउँको एमआर सपमा आज राशिन वितरण गर्दा सामाजिक दूरीलाई मुख्य रूपले ध्यान दिएको थियो। यति मात्रै होइन, राशिन ल्याउन आउनेहरूका लागि हात धुनको लागि साबुन र पानीको पनि व्यवस्था गरिएको थियो। यद्यपि गाउँका युवावर्गले राशिन थापेर उपभोक्ताहरूको लागि केही परसम्म पुर्याइदिने पनि काम गरेका थिए, ताकि यहाँ राशिन थाप्दा भिड कुनै पनि स्थितिमा हुन नसकोस्।
नमस्ते, म लोहर चुङसुङ हली गाउँ वार्ड नम्बर 14को निवासी र आज हामी गाउँमा जुन चाहिँ संसारभरि नै कोभिड-19को महामारी चलिरहेको छ, त्यसको जनहितमा आज हामीले गाउँ टोटली लकडाउन गरेको छौँ। सरकारको नीतिहरू अप्नाइरहेको छ र हाम्रो गाउँमा बाहिरबाट आउनेहरूले भित्र पस्ने छैन र भित्रै हुनेहरूले पनि बाहिर जानु अहिले इमर्जेन्सीको लागि खालि जानु पाउनेछ। र हाम्रो गाउँमा सबै युवाहरू भएर यो गाउँमा सफाइ अभियान गरिरहेको छौँ। मान्छेहरूलाई कसरी यो कोभिड-19बाट बाँच्नु लागि कसरी सफा बस्नु, कसरी सेनिटाइज गर्नु, गाउँ सफाइ हामी सबै गरिरहेको छौँ। र आज हाम्रो गाउँमा रासिन वितरण भइरहेको छ, त्यो पनि एकदम हामीले सरकारकै नीति अप्नाएर सबैजनालाई एक एक फिट दूरीमा राखेर सबै यसो गरिरहेको छौँ।
यहाँको गाउँ समाजले हामीलाई मेन्टेन गर्नु लगाइरहेको छ, यो राम्रो कुरो। यस चिज सबैले यही तरिकाले गर्ने भयो भने अवश्य कोरोना भाग्नेछ। सो सबै मानिसहरूलाई म रिक्वेस्ट गरिदिन्छु कि तपाईँहरू सकेसम्म चाहिँ घरबाट ननिस्किदिनु होला।
अनि तपाईँलाई कतिको फिल हुँदैछ, लाइक गभर्मेन्टलाई डल्लै जनताले के भन्छ समर्थन गरिरहेको छ, तपाईँलाई केही फिल हुँदैछ त्योमा कि गरेको छैन जनताले?
जनताले गरिरहेछ, हामी न्युज पनि हेरिरहेछौँ।
तर अब
सकेसम्म हाम्रो दार्जिलिङको जनता त सचेत छ, दार्जिलिङको जनताले 100मा 100 जस्तो दिइरहेको मलाई लाग्छ।
बजारतिर त देखिँदैन त्यो त, बजारतिर त मान्छेको पुरा मान्छे भिड हुन्छ त्योमा चाहिँ।
अलिक यसमा प्रशासनले पनि यिनीहरूलाई अलिक कडा सोधेर, किन हो अब इम्पोर्टेन्टलाई त छोडिदिनु पऱ्यो, तर त्यो बजारको त्यो दूरी त्यो भिडभाडाको चाहिँ अलिक प्रशासनले पनि घटाउनु जरुरी छ।
नमस्कार तपाईँहरू सबैलाई, हाम्रो दार्जिलिङको जनताहरूलाई। र म औसी चौरस्ता तपाईँहरूलाई सबैलाई एउटा निवेदन गर्दछु कि आजदेखि यो रासिन जुन चाहिँ वितरण हुँदैछ, त्यो रासिनमा जुन चाहिँ लाइनहरू कतार कतार लाइनहरू लाग्नेछ, त्यति बेला चाहिँ लाइनहरू अलिक मेन्टेन गरिदियोस् सबैले र कुनै प्रकारको झमेलाहरू नगरिदियोस्। किनभने अहिले जुन चाहिँ कोरोना भाइरसको यो हावा चलिरहेको छ, यसमा चाहिँ सबैले आफ्नो लाइनहरू मेन्टेन गरेर आफूले आफूलाई सुरक्षा गर्ने र आफ्नो परिवारलाई सुरक्षा गर्ने र गाउँलाई पनि सुरक्षा गर्ने। र यति भन्दै म मेरो वक्तव्य समाप्त गर्छु।
विशेष गरेर यो जुन चाहिँ कोरोना भाइरसको यो महामारी चल्दैछ, यस विषय लिएर हाम्रो गाउँ सुधार समितिले आफ्नै गाउँ परिसरमा आज जुन किसिमको एउटा माहौल खडा गरेर रासिन वितरण गर्दैछन्, विशेष गरेर है रासिन वितरण गर्दैछन्, यही खालि नलगाएर हामीले भोलिन्टियर भाइहरू छुट्याएका छौँ है। भोलिन्टियर भाइहरूले जति पनि रासिन वितरण गर्नेलाई हेल्पिङ ह्यान्ड गरिरहेका छन् र हामीले कतिवटा जग्गामा आफ्नै जग्गामा पनि डिस्टेन्सिङ राखेर नै काम गरेका छौँ, मार्केटिङ गरेका छौँ है। र विशेष गरेर हामीले बाहिरबाट आउनेहरूलाई जस्तै माछा विक्रेताहरू भयो, सब्जी विक्रेताहरू भयो, यिनीहरूलाई पनि हामीले रोकथाम गरेका छौँ। र हामी यही अपिल गर्न चाहन्छौँ कि जति पनि बाहिरबाट आउने मान्छेहरू छन् उहाँहरूले विशेष गरेर गाउँभित्र झट्ट नपसिदिने, गाउँ सुधार समितिसित सम्पर्कमा बसिदिने हामी यो उहाँलाई अपिल गर्दछौँ है। र हालैमा गाउँ सुधार समितिको तत्त्वावधानमा यो कतिवटा आफ्नो एउटा पब्लिक बग्ने झोडा भयो, नाला भयो, सेनिटाइजरहरू भयो, यो जति पनि कार्यहरू छ हाम्रो भोलिन्टियर्स भाइ गाउँ सुधार समितिले गर्दैछौँ है। गाउँ सुधार समितिका भोलिन्टियर्स भाइहरू छन्, उहाँहरू मिलेर यो कार्य हाम्रो चलिरहेको छ अहिलेसम्म। र हामी आउने दिनहरूमा यो रासिन खालि नलगाएर विशेष गरेर अहिले हामी देख्छौँ है यो महामारी, यो कोरोना भाइरस है, कोभिड-19 को जुन किसिमको महामारी चल्दछ यो दुनियाँमा अहिले कसैले भन्छ कि 100% बजार बन्द छ है, केही छैन, पुलिसले यतिसम्म कि लाठीचार्ज पनि गर्दैछ। हामी न्युजमा देख्छौँ, तर हामी न्युज खालि हेर्छौँ नि त, खुद हामीले गरेका छैनौँ। किनभने अहिले पनि हामी हेर्छौँ कि मासु दोकान भएर मासु किनेको लागि भिड भइ नै राखेका छन्, सब्जी किन्ने दोकानमा सब्जी किन्नु पनि भिड भइराखेका छन्। यो सब चाहिँ कि समाजको खालि दायित्व हो कि समाजले नै गर्नुपर्ने हो कि पुलिस प्रशासन पनि अघि आएर यसमा समाजसित सम्मिलित भएर गर्नुपर्ने हो?
पुलिस प्रशासनले त अहिलेसम्म गरि नै रहेको छ होइन, तर पब्लिकले जतिको नटेरेको जस्तै देखिरहेको छ अहिले त, अब त्योमा तपाईँ के भन्नुहुन्छ?
विशेष गरेर के छ भने पुलिसले जुन किसिमको कार्य गरिरहेका छन् है, समयमा उहाँसित हामी अवेरनेस प्रोग्राम पनि गऱ्यौँ, उहाँको अवेरनेस प्रोग्राममा हामी बसेर यो कार्य हामी गऱ्यौँ। तर अहिले हामी देख्छौँ पुलिस प्रशासनले जति गर्नुहुँदैछ, तर पुलिस प्रशासनले भन्दा ज्यादा हामीले जनता अघि आएको हुनुपर्ने थियो जस्तो लाग्छ हामीलाई।
हजुर, जनता त अघि आउनै पर्ने कुरा हो, तर जस्तो किसिमले अहिले बजारतिर भिड देखिरहेको छ, मान्छेहरूको भिड देखिरहेको छ, त्यसले तपाईँलाई के के लाग्दैछ? त्योमा चाहिँ तपाईँले के सोच्नुहुन्छ?
विशेष गरेर बजारको जुन चाहिँ किसिमको भिड हामीले देख्दैछौँ अघि हामी लोकल च्यानलको मार्फतबाट पनि हेरिराखेका छौँ, खुद हामी पनि जान्छौँ कतिवटा सामान किन्नु, यति साह्रो भिड हुन्छ कि त्यो भिडमा के समाजले नै गर्नुपर्ने दायित्व हो त? आजको दिनमा के छ भने घरदेखि बाहिर ननिक्लिने, अघि डिस्टेन्स बनाएर बस्नुपर्ने, अघि एउटा फ्यामिलीभित्र पनि हामी त्यो खाले इन्ट्याक्ट भएर बस्नु सकेका छैनौँ र बजारको भिडलाई चाहिँ हामीले कस्तो किसिमले चाहिँ गर्नुपर्ने हो? आज
त्योमा तपाईँ के भन्नु चाहनुहुन्छ जनतालाई? त्यो चाहिँ?
जनतालाई चाहिँ हामी यही अपिल गर्न चाहन्छौँ कि तपाईँहरू सकेसम्म घरदेखि बाहिर ननिक्लिदिने, अघि तपाईँलाई त्यस्तो जरुरी कुरो केही लिनु छ भने जुन जग्गामा तपाईँको काम छ सट्ट जाऊ, काम गर, फर्किआऊ, भिड नगरिदिने। किनभने भिड गर्नाले आज मेरो एकजनाको भिडले अर्को भिड बनिन्छ, अर्को भिडले अर्को भिड बनिन्छ। त यत्रो यो 21 दिनको जुन चाहिँ यो बन्द छ, यो बन्द त भएको र नभएको जस्तै देखिन्छ। र म जनतालाई यही अपिल गर्न चाहन्छु कि हजुरहरूले यत्रो महामारी देख्दै देख्दै पनि, अघि बुझ्दा बुझ्दा पनि, जान्दै जान्दाखेरि पनि तपाईँले जानेर नजानेको जस्तो नगरिदिने हामी अपिल गर्दछौँ।